दर्शक महानुभावहरू, आजको प्रस्तुतिमा पनि यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। ज्योतिष विज्ञान, आयुर्वेद, यसैगरी धर्म, अध्यात्म, योग दर्शन लगायतका विभिन्न ज्ञान विज्ञानमूलक सन्देशहरूको संवाहक फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल यहाँहरूले हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, मैले विगतका दिनहरूदेखि गर्दै आएका राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूका प्रेडिक्सनहरू, ज्योतिषीय भविष्यवाणीहरूको बारेमा जानकारी राख्दै आउनुभएका मिडियाका साथीहरू र अन्य धेरै महानुभावहरू हुनुहुन्छ, जसले कसैले फेसबुक मार्फत, कसैले इमेल मार्फत, कसैले यही युट्युबमा चाहिँ विभिन्न भिडियोहरूको हेरिसकेपछि उहाँहरूले गरेका जिज्ञासा रूपी कमेन्टहरू र अन्य विभिन्न माध्यमबाट अहिलेको यो कोरोनाको असर कहिलेसम्म रहन्छ गुरु भनेर सोधिरहनु भएको छ। र स्वाभाविक पनि हो, उहाँहरूलाई मात्रै नभएर आम नागरिकलाई अहिले यो नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 नामको यो जुन संक्रमण चलेको छ त्यसको बारेमा यो कहिलेसम्म रहन सक्छ, यसको चाहिँ असर कहिलेसम्म पर्ने होला, अथवा यस्तो विश्वव्यापी रूपमा यो खालको सन्तास कहिलेसम्म बिहोर्ने होला भनेर जो कोहीलाई पनि चाहिँ जिज्ञासा हुनु अथवा प्रश्न मनमा उब्जिनु स्वाभाविकै हो। र आज म सिधा रूपमा त्यही विषयमा केन्द्रित हुन गइरहेको छु। हुनलाई मैले चाहिँ ग्रह गोचरमा अर्थात् ग्रहचारमा चाहिँ आएका परिवर्तनहरूले विश्वव्यापी रूपमा दुर्घटना, दैवी विपत्ति, रोगको महामारी, शीत युद्ध जस्ता विभिन्न खालका प्रतिकूल असर गर्दैछ भनेर यही युट्युब चाहिँ च्यानलमा अथवा यही युट्युब च्यानल मार्फत पनि त्यस्ता खालका भिडियोहरू मैले अपलोड गरेको छु। अनि यसै गरी विभिन्न मिडियाहरूमा र भएका मेरा इन्टरभ्यूहरू अनि यसै गरी चाहिँ मैले लेखेका विभिन्न मिडियामा लेखेका आर्टिकलहरूमा पनि भन्दै आएको छु, लेख्दै आएको छु र इन्टरभ्यू दिँदै पनि आएको। र गएको पुस महिनामा लागेको चाहिँ ग्रहण, सूर्य ग्रहणको असरले गर्ने खतराको बारेमा पनि बताएको छु। त्यो भिडियो यही युट्युब च्यानलमा पनि छ र अन्य केही मिडियाहरूमा जस्तो AP1 television लगायत विभिन्न ठाउँहरूमा पनि मैले त्यसको बारेमा पनि बताएको छु। केही विशेष खालको ग्रहण थियो, त्यसले गर्ने असरहरूको बारेमा पनि मैले बताएको छु। र ती भिडियोहरू र अन्य समयमा पनि भएका, जस्तो मैले चाहिँ पुस महिनामा पनि चाहिँ बताए भनेको भिडियो पनि यो युट्युब च्यानलमा छ। यसै गरी विक्रम सम्वत 2075 सालको चैत्र महिनामा र 76 साल लागेपछि वैशाख महिनाको आसपासमा पनि मैले दुईटा तिनटा भिडियोहरू यो चाहिँ ग्रह चारमा आएका परिवर्तनहरू र त्यसले गर्न सक्ने असरका बारेमा व्यक्त गरेका भिडियोहरू छन्। र यहाँहरूले हेर्न चाहेको खण्डमा यो युट्युब च्यानलको अघिल्ला चाहिँ मैले अहिले बताएका समय अनुसारका चाहिँ मितिमा अथवा त्यो महिनाहरूमा गएर हेर्नुभयो भनेदेखि देख्न सक्नुहुनेछ। र मैले चाहिँ नभन्दै मैले जस्तो जस्तो बताएको थिएँ त्यस्तै खालका घटना, विपत्ति, रोगको महामारी परेरै छाड्यो। विश्वव्यापी रूपमा ठुलो समस्या बनेर कोरोना भाइरसको प्रकोप आइपुग्यो। अब यहाँ सबैको जिज्ञासा छ कि कोरोनाको सन्तास अथवा असर कहिलेसम्म रहन्छ, यो खालको पीडा हामीले कहिलेसम्म भोग्नुपर्छ भन्ने छ। र मैले फेरि पनि यहाँहरूलाई एउटा कुरा चाहिँ बताउँछु। मैले धेरै पटक धेरै ठाउँमा बताउँदै आएको छु कि त्यो के बताएको छु भने यो कोरोना मात्रै होइन के, पृथ्वीमा यस्ता धेरै खालका समस्याहरू आउँदैछन्, आउने छन् भन्ने खालका कुराहरू मैले बताइरहेको छु, जसले ठुलो स्केलमा क्षतिखति दिन सक्ने छ भनेर बताएको छु है। अब फेरि पनि मनमा लाग्छ झन विपत्ति, झन दुःख, कष्ट भन्दाखेरि जो कोहीको पनि मनमा डर लाग्छ, मेरै पनि मनमा डर लाग्छ। जुन खालको मैले चाहिँ ग्रह स्थितिलाई देखेर जुन खालको फलको चाहिँ विवेचना गर्छु अथवा ज्योतिष विज्ञानले भनेको चाहिँ फलको विवेचना गर्छु, घरिघरि मलाई पनि डर लाग्छ, यहाँहरूलाई मात्रै होइन। र स्वाभाविकको डर मान्छेलाई लाग्ने नै हो हैन। र अब त्यहाँनिर चाहिँ हामीले केही कुराहरू पनि छन्, फेरि जस्तो डराउने मात्रै होइन, त्यसलाई हामीले समाधान गर्ने कुराहरू पनि छन्, छनलाई चाहिँ समाधान गर्न सकिने माध्यमहरू पनि छन्, समाधान गर्न सकिने ज्ञान विज्ञानहरू पनि हामीसँग छन्। तर त्यो ज्ञान विज्ञानको युटिलाइज चाहिँ गर्नु पर्यो नि, नभएदेखि कहाँबाट हुन्छ है। र हेर्नुहोस्, हुनलाई आकाशमा ग्रहचार अहिले मात्रै होइन, पहिलाका समयमा पनि प्रतिकूल हुन्थ्यो हैन। ग्रहहरू अहिले मात्रै होइन प्रतिकूल भएका, पहिला पहिला पनि प्रतिकूल हुन्थे। घटना, रोगको प्रकोप हैन, अहिले जस्तै विभिन्न खालका रोगको महामारीहरू त्यति बेला पनि हुन्थे। तर अहिले विश्वव्यापी भएर किन गएको छ त्यहाँनिर भन्ने प्रश्न छ। पहिला हुन्थ्यो भने एउटा निश्चित भूभागमा हुन्थ्यो होला हैन। जस्तो आयुर्वेदमा ऋषिहरूले पनि त्यस्ता कुराहरू लेखेका छन्। मैले जुन कुरा यो यसभन्दा अगाडि यही कोरोनाको बारेमा बताएका दुईटा भिडियोहरू छन्, त्यसमा ती भिडियोहरूमा मैले बताएको छु। आयुर्वेदमा पनि त्यस्ता कुराहरू प्रसङ्ग भएका थिए, प्रसङ्ग उठेका छन् भनेर हैन। तर त्यसले चाहिँ एउटा ठुलो स्केलमा एउटा ठाउँलाई चाहिँ असर गर्थ्यो, तर होल संसारलाई नै चाहिँ असर गर्थेन। अहिले चाहिँ विश्वव्यापी भएर संसारलाई नै असर गर्ने भएर आएको छ। फरक यति मात्रै हो। अब यो यहाँनिर एउटा गम्भीर प्रश्न चाहिँ उठेको छ, उब्जेको छ, र त्यसमा मुख्य कमजोरी हामी मान्छेहरूकै छ। यो हुनुको पछाडि मान्छेकै गल्ती छ, कमजोरी छ, अदूरदर्शिता छ, अविवेकीपन छ, अबुझपन छ, अज्ञानता छ हैन। मान्छेले मानवीयताको पालना गर्न छाडेपछि यस्तो हुन थालेको हो स्पष्ट रूपमा। तर पनि समस्या त आइहाल्यो नि, हामीले विचार पुर्याएनौँ भन्दा भन्दै पनि समस्या त आइहाल्यो। अब हामीले विचार पुर्याएनौँ भनेर रोएर बसेर पनि हुँदैन हैन। जे गल्ती गरेका छौँ ती गल्तीहरू सुधार्न लामो समय त लाग्छ नै हैन, सुधार गर्नुपर्छ नै, फेरि सुधार गरिएन भनेदेखि त्यो हुँदैन हैन। मैले अगाडि भनिहालेँ, यही विषयमा मैले दुईटा भिडियो अपलोड गरिसकेको छु, त्यसमा मैले अलि डिटेलमा अलि सविस्तार बताएको पनि छु हैन। त्यस हुनाले मैले आज यही टपिक्समा यो समस्या कहिलेसम्म भन्ने विषयमा मात्रै म केन्द्रित हुन गइरहेको छु। र फेरि पनि एउटा कुरा के हुन्छ भने मान्छेले चाहिँ के गर्यो त्यस्तो गल्ती भन्ने पनि हामीलाई लाग्छ के मनमा हैन। यो मैले यो भन्दै गर्दा ओहो मान्छेले त्यस्तो यस्तो कोरोना जस्तो चाहिँ महामारी आउने खालको चाहिँ गल्ती के गरेछ हौ भन्ने खालको पनि लाग्छ हैन। जबकि यो कोरोनाले चाहिँ एकदम चाहिँ बालक, वृद्ध, बालबच्चाहरू, वृद्धहरू शिकार भइरहेका छन् हैन। गल्ती गरे पनि अरू कसैले गर्यो होला हैन, समग्र चाहिँ एउटा चाहिँ सर्वसाधारणलाई जो असर हुने गरी यस्तो किन भयो भन्ने पनि हुन्छ। र के नगर्नु चाहिँ गर्यो मान्छेले भन्ने पनि हुन्छ, हैन। ती सबै कुराहरू समेटेर मैले अगाडि भनिहालेँ, त्यो यसभन्दा अगाडि अपलोड गरिएको भिडियोमा बताएको छु। त्यस हुनाले मैले आज यसमा म सिधै त्यसमा चाहिँ कहिलेसम्म भन्ने टपिक्समा जान्छु, केन्द्रित हुन्छु र विषयको पोइन्टमा जान्छु। र ग्रहचारमा आएको असन्तुलन, हैन, आकाश मण्डलमा देखिएको चाहिँ देखिरहेका जस्तो ज्वाला उल्का, यो फिलहाल पनि अहिले हालसाल पनि मान्छेहरूले ठाउँ ठाउँमा देखेको भनेर फोटोहरू चाहिँ पेस्ट भइरहेको छ। ज्वाला आगो जस्तो हिँडेको छ आकाशमा, हैन। पहिला पहिला चाहिँ बाउबाजेहरूले भन्थे, हजुरबा हजुरआमाहरूले भन्थे, अहिले हाम्रा आफ्नै आँखाले देखिएको छ आकाशमा त्यस्तो भइरहेको, हैन। ज्वाला उल्का, ज्वाला केतु, धूम्र केतु, हैन, यस्तो खालको चाहिँ संज्ञा दिइएको छ ज्योतिषमा। र यी कुराहरू अहिले यति बेला ग्रहमा आइरहेको परिवर्तनहरू, ग्रहचारमा आइरहेको परिवर्तनहरू, आकाशमा देखिएका ती कुराहरू, अनि त्यसपछि गएर चाहिँ यो गएको पौष महिनामा लागेको ग्रहण, जुन ग्रहण अलि पृथक खालको ग्रहण थियो, हैन। त्यस ग्रहणको बारेमा मलाई डिटेलमा गइन, यदि यहाँहरूलाई कस्तो थियो त, त्यसको फल के हुने थियो त भनेर खोज्नुभयो भने मैले अगाडि बताइसकेँ कि पौष महिनातिर मैले त्यहाँ एउटा भिडियो अपलोड गरेको छु, ग्रहण विशेषकै चाहिँ नाममा छ, यहाँहरूले भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि फेरि अर्को एउटा ग्रहण आउँदैछ असार महिनामा, हैन। यी सबै कुराहरूलाई हामीले चाहिँ मध्यनजर गरेर ज्योतिषीय सिद्धान्तको आधारमा विवेचना गर्दा, विवेक गर्दा अथवा विश्लेषण गर्दाखेरि, हैन, त्यसमा अरू केही कुराहरू पनि जोडिन्छन्, बेला बेलामा देखिने अपशकुनहरू पनि देखिन्छन्। ती सबै कुराहरूको चाहिँ हेरेर, हैन, हाम्रो मानव सभ्यतामा, हाम्रो संस्कृतिमा आएका विचलनहरूलाई पनि हेरेर यी सबै कुराहरू गर्दा, विश्लेषण गर्दाखेरि, विवेचना गर्दाखेरि विश्वव्यापी रूपमा यो समस्या सुरु भएदेखि, है, पौष महिनातिरबाटै सुरु भएको मानिएको छ, डिसेम्बर महिना भनेर भनेको छ। त्योदेखि 6 महिनासम्मलाई यसको असर बढी पर्न सक्ने देखिएको छ। हामी भनेको पौष महिनादेखि 6 महिना भनेको असार महिनासम्म हामी नेपालका मात्रै नभएर विश्वभरिका मानवहरू अलि सावधानी हुन पर्ने देखिएको छ। यहाँहरूको जिज्ञासा थियो कहिलेसम्म यो होला भन्ने थियो नि। अब यो मेरो आफ्नो चाहिँ विवेचनामा त्यो देखेको छु मैले। र ग्रह गोचरको प्रतिकूलताको विश्वव्यापी रूपमा है अझै केही असर गर्ने पनि देखिएको छ। त्यस्तो खालको छ ग्रह गोचर अझै पनि, है। अन्यत्र जस्तो ठुलो असर चाहिँ नदेखिएला, तर पनि ग्रहको प्रतिकूलताको जोखिमले नेपाललाई पनि नछाड्ला, है, यो पनि मनन गरौँ। र चैत्रको तेस्रो हप्तापछि, दोस्रो हप्ता चलिरहेको छ, तेस्रो हप्ता पछि अन्य मुलुकमा पनि केही कन्ट्रोलमा आउनेछ आउनलाई यो समस्या, है। तर फेरि 12-15 दिनपछि फेरि कुनै कुनै देशमा बढेर पनि जान सक्ने सम्भावना देखिएको छ त्यो ग्रह गोचरको स्थितिले हेर्दाखेरि, है। र अथवा यो विपदले चाहिँ अर्को रूप धारण गर्न पनि सक्छ, अर्को रूप धारण गरेर दुःख दिन नि सक्छ, है। चाहिँ कोरोना नै भएर मात्रै उपस्थित नहोला, किनभने ग्रह ज्योतिषहरूमा त यद्यपि यदा कदा कुनै कुनै पुराणहरूमा अनि त्यसपछि संहिताहरूमा यस्तो बताइएको छ भनेर केही कुराहरू आएका छन् आउनलाई, हैन। तर पनि यस्तै हुबहु यस्तै भन्ने कुराहरू हुँदैन। त्यसो हुनाले कुनै पनि विपदहरू पर्न सक्छ, तर अहिले परिरहेको विपदलाई जो हामीले बढी मध्यनजर राख्न पर्ने हुन्छ है, त्यो छ। र मैले ती अगाडि बताउँदै आएका यही युट्युबका प्रस्तुतिहरूमा किन नहोस् अथवा अन्य विभिन्न टेलिभिजनहरूको अथवा अन्य युट्युबहरूको चाहिँ अनलाइनहरूको चाहिँ उसमा विभिन्न प्रसङ्गहरूमा बताएको किन नहोस्, मैले केही कुराहरू बताइरहेको छु र त्यो बताएका कुराहरू नेपालको लागि विशेष कुरा छन्, विशेष कुरा बताइरहेको छु। त्यो के भने विश्वकै शान्तिको कामना गरेर नेपालको राज्यले अनुष्ठान गर्नुपर्छ। हेर्नुहोस् है, अब मैले यहाँ अलिकति केमा जोड दिन थालेँ भने ग्रहको स्थितिले चाहिँ त्यस्तो देखियो, ग्रह गोचरको स्थितिले असारसम्मलाई अलिकति बढी सम्भावना देखायो, त्यसपछि पनि यो अलिकति कम भएर गएपछि नि त्यसका अवशेषहरू त अझै पर पनि जान सक्ने छन्। र पनि मैले यसलाई कन्ट्रोल गर्नको लागि, यसलाई निवारण गर्नको लागि हैन नेपालले केही भूमिका निर्वाह गर्न पर्ने देखिएको छ भन्न खोजेको मैले त्यो है। अब यसो जुन ग्रहमा आएका विभिन्न खालका प्रतिकूल असरहरू छन् त्यसलाई चाहिँ निवारण गर्न गरिने विधि के हो भन्दाखेरि वैदिक अनुष्ठानहरू हो हैन। त्यस हुनाले नेपालको राज्यले, राज्य निकायले केही अनुष्ठानहरू गर्न पर्नेछ हैन। नेपाल विश्वको शिर हो हैन, मस्तिष्क हो है हैन। सबैले अलिक गम्भीर भएर सोच्न पर्ने कुरा छ, बुझ्न पर्ने कुरा छ, चिन्तन गर्न मनन गर्न पर्ने कुरा छ है। जस्तो शारीरिक देहाधिकारको हकले बोध गर्न सकेको घडीमा विश्वमा घटेको घटना तथा समस्याको जवाबदेहिता नेपालले लिनुपर्छ। विश्वमा यो खालको होस् अथवा कुनै पनि खालको किन नहोस् हैन, जति पनि अमानवीयता, दानवीयता आदि इत्यादि बढेर गएका छन् नि, अथवा अकर्म बढेर गएको छ नि, कुकर्म बढेर गएको छ नि, अथवा नहुन पर्ने कुराहरू भएर गएका छन् नि, त्यसको त्यो अगाडि मैले बताएको जुन चाहिँ देहाधिकारको चाहिँ हकको चाहिँ जुन बोध छ त्यो गर्न सकेको खण्डमा यो कुराको जिम्मेवारी नेपालले लिनुपर्छ। त्यो किन? जसरी शरीरमा अरू अङ्गहरूको तुलनामा देखिँदाखेरि बाहिर चाहिँ बाहिरी रूपमा चाहिँ खासै केही नगर्ने देखिए पनि भित्री रूपमा मस्तिष्कले कति ठुलो चाहिँ भूमिका निभाइरहेको हुन्छ, मस्तिष्कको कति ठुलो भूमिका हुन्छ हैन। मस्तिष्कको निर्देशनमा शरीरका सबै अङ्गले काम गर्छन्। मस्तिष्कको ज्ञान शक्तिको फल सबै अङ्गले प्राप्त गर्छन्। त्यस्तै नेपालले गरेको कार्यको फल विश्वले पाउँछ। त्यो कारणले गर्दाखेरि मैले नेपालको राज्यले आनुष्ठानिक कर्म गर्नुपर्छ भनिरहेको छु। विश्वकै मस्तिष्क स्वस्थ नहुँदा विश्वमा यस्ता समस्याहरू आइरहेको हो। एकदमै बुझ्नु होला, एकदम बुझिएन, अस्पष्ट भयो भनेदेखि बरु यहाँको प्रतिक्रिया पाऊँ। अझै पनि मैले त्यसमा क्लियर गर्न पर्छ भने म कोसिस गर्नेछु। र पशुपतिनाथ, लुम्बिनीनाथ, मुक्तिनाथ, जनकपुर, स्वर्गद्वारी हैन, मनकामना, पैयुकालिका जस्ता ब्रह्माण्डका 33 कोटी देव देवीहरूका प्रतिमूर्ति, हजारौं देवस्थल रहेको मुलुकको राज्यले त्यस्ता अनुष्ठानहरू गर्दैन भने अरू कसले गर्ने? हेर्नुहोस् है, त्यहाँनिर पनि सोचौँ। र नागरिकको तर्फबाट, मठ मन्दिरहरूका समितिहरूको तर्फबाट, यसै गरी गुरुकुलहरूको तर्फबाट पनि त्यस्ता अनुष्ठानहरू गर्न सकिन्छ। गुरुकुलहरूमा अनुष्ठानहरू भइ पनि रहेका छन्, मेरो जानकारीमा छ, हैन। अनि मठ मन्दिरहरूमा पनि गरौँ। यद्यपि रोकिएको पूजालाई पनि रोक्न हुँदैन, त्यो रोकिएको पूजालाई त्यसलाई सुचारू गर्न पर्छ, हैन। धेरै भिडभाड नलाइकन सीमित व्यक्तिहरूबाट गर्नै चाहिँ छोड्नै नहुने जति कार्यहरू छन् तिनलाई चलाउनु पर्छ। र जो राज्यले गर्ने भनेकोमा पनि निश्चित पण्डितहरू राखेर, आवश्यक पण्डितहरू राखेर, हैन, अनि त्यसपछि आवश्यक एकदम चाहिँ मिनिमम कर्ताहरू राखेर गर्न सकिन्छ। त्यसमा पनि चाहिँ सावधानी अपनाउनु पर्ने कुराहरूमा सबैमा सावधानी अपनाएर गर्न सकिन्छ, त्यो गरौँ, हैन। र नागरिकहरूको तर्फबाट पनि गर्न सकिन्छ, हैन, अथवा सम्बन्धितहरूले गर्ने समय चाहिँ यही हो। सम्बन्धितहरूले नगरे कसले गर्ने, त्यो पनि सोचौं, बुझौं। र राष्ट्रपतिले पनि गर्ने, राजाले पनि गर्ने, है। राजाको पनि यसमा जिम्मेवारी छ, विशेष जिम्मेवारी छ। र राजाको विषयमा विशेष कुरा छ, मैले अहिलेलाई यति संकेत गरेँ, त्यो कुरा राजाले पनि बुझुन्। यो विषयमा फेरि भन्न पर्यो भने फेरि आउने दिनहरूमा भनौँला, त्यस हुनाले मैले यति संकेत गरेँ। र सबैले आफ्नो भूमिका, जिम्मेवारी र कर्तव्य बोध गर्न पर्ने समय आएको छ। आनुष्ठानिक क्रमले यस्ता रोगको महामारी तथा अन्य विपद आदिबाट बचाउन तथा उपचारमा सफलता प्राप्त गर्न मद्दत मिल्नेछ। आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2077 साल नेपालको लागि केही राहतपूर्ण देखिएको छ, तर विश्वको लागि त्यति, समग्रमा विश्वको लागि त्यति राम्रो छैन। इस्वी सम्वत 2020 को बारेमा बताउँदा मैले लाइफलाइन मिडियाको एक संवादमा विश्वका शक्तिशाली राष्ट्रबीच द्वन्द्व हुन सक्ने बताइसकेको छु। र यो कोरोनाको काण्डभित्र पनि विभिन्न खालका आशंका छन् र त्यस कारणले कोरोनाको जुन समस्या छ त्यसले रूप परिवर्तन गर्न सक्ने खतरा पनि देखिएको छ। विक्रम सम्वत 2077 सालको राशिफलको भिडियो त यस युट्युब च्यानलमा अपलोड भइसकेको छ। वार्षिक भविष्यफल भने आउन बाँकी छ, त्यो आउँदैछ। राशिफल आइसक्यो, वार्षिक भविष्यफल आउन बाँकी छ भनेको कुरो बुझ्नु होला। र अब कोरोना लगायतबाट कसरी थप होसियारी रहने भन्ने विषयमा उपचार विधि सहितको प्रस्तुति लिएर छिट्टै आउँदैछु। ज्योतिष विज्ञान, आयुर्वेद, योग दर्शन, धर्म अध्यात्मसँग सम्बन्धित ज्ञान विज्ञानहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाएर त्यसभित्र पनि अल भन्नेमा त्यसलाई दबाइदिएर प्रतीक्षा गरेर बस्नुहोला। जसले अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूलाई म हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु र नयाँ सब्सक्राइबर महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु र सब्स्क्राइब गर्ने र बेल आइकन दबाएर छोडिदिने गर्नुभयो भने अब आउने ती विषयसँग सम्बन्धित प्रस्तुतिको भिडियो र साथै अन्य मैले अगाडि बताएका विषयहरूसँग सम्बन्धित ज्ञान विज्ञानसँग सम्बन्धित भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिस प्राप्त हुनेछ, यहाँहरूले सजिलोसँग हेर्न पाउनुहुनेछ। आधिकारिक स्वास्थ्य निकायहरूले दिएको निर्देशनलाई पालना गरौँ, स्वास्थ्यको हकका कुरा, किनभने एकदम तुरुन्तै अपरझट चाहिँ कुनै पनि समस्याको समाधान हुँदैन। अहिले तुरुन्त हामीले फिलहालमा गर्ने भनेका जति पनि प्रचारमा आएका चेतनामूलक जानकारीहरू छन् तिनीहरूलाई अपनाउने हो। कसैले पनि ज्यान गुमाउन नपरोस्, पशुपतिनाथसँग प्रार्थना गर्दै यहाँहरूले पनि प्रार्थना गर्नुहोस्। मैले अघिल्ला एपिसोडहरूमा त्यो कोरोनासँग सम्बन्धित प्रस्तुतिमा बताइसकेको छु, त्यहाँ केही चाहिँ जपका कुराहरू, अनुष्ठानका कुराहरू पनि छन्, त्यसमा अलि डिटेलमा छ। त्यस हुनाले मैले यहाँ धेरै गरिनँ। आजको यो प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम।